Welcome. यो भिडियोमा हामी श्रीनगर एग्रिटेक इन्डस्ट्रीको फाइनेन्सियल एनालिसिस गर्नेछौँ। म लाइभ बस्दाखेरि म्यासेजहरू गरिरहनु भएको हुन्छ, यो कम्पनीको आइपिओ परेको छ, मैले अब होल्ड गर्ने कि सेल गर्ने भनेर कमेन्टहरू गरिरहनु भएको हुन्छ, म्यासेजहरू पठाइरहनु भएको हुन्छ। र यो भिडियोमा चाहिँ म कम्प्लिट एनालाइसिस गर्न चाहन्छु, जसले गर्दाखेरि चाहिँ तपाईँलाई डिसिजन गर्न एकदमै सजिलो हुन्छ, यो कम्पनी सेल गर्ने कि होल्ड गर्ने भनेर। र यो कम्पनी पब्लिक भएको पनि भर्खरै हो, धेरै भएको छैन। यसको एउटा रिपोर्ट चाहिँ आइसकेको छ, जुन रिपोर्ट कुन हो भनेदेखि यहाँ मैले देखाएको छ हैन, फर्स्ट क्वार्टर फिजिकल इयर अथवा फाइनेन्सियल इयर 82-83 भनेर भनेको छ। यो क्वार्टरली रिपोर्ट हो। अब यो रिपोर्ट हेर्नुभयो भने चाहिँ यो कम्पनी फाइदामै छ। यहाँ ब्यालेन्स सिट छ, तल इन्कम स्टेटमेन्टहरू छ। यो कम्पनीले अराउन्ड 9 मिलियन रुपिजहरू फाइदा गरेको छ। यहाँ केही रेसियोहरू पनि छ हैन, यहाँ केही प्राइसहरू पनि देखाइएको छ। र यतिकै हेरेर चाहिँ थाहा हुँदैन, हामीले अलिकता डिप एनालाइसिस गर्नुपर्ने हुन्छ, यो कम्पनी होल्ड गर्ने कि सेल गर्ने भनेर। र यो भिडियो पुरै हेर्नुहोला, तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। र यो नम्बरहरूलाई चाहिँ मैले के गरेको छु भनेदेखि रेसियोमा कम्पेयर गरेर हेरेको छु। यो गर्न एकदमै जरुरी हुन्छ हैन। यहाँ माथि हेर्नुभयो भने श्रीनगर एग्रिटेक भनेर भनेको छ, टिकर सिम्बल छ सेल भनेर। अब यसको अर्निङ हेर्नुभयो भने खासै धेरै चाहिँ छैन, अराउन्ड 71 भनेको 70 पैसा जस्तो छ यसको अर्निङ, जुन लास्ट क्वार्टरको रिपोर्ट अनुसार तपाईँले देख्न सक्नुहुन्छ। Price to earning ratio through the roof छ हैन, छानाभन्दा माथि छ भनेको पुरै आकाशमा छ। यो चाहिँ तपाईँको अराउन्ड भनौँ न नेपालको कन्टेक्स्टमा 20 देखि 30 हुनु राम्रो, यो तपाईँको 1100 भन्दा पनि बढी छ। त्यो भएर चाहिँ यो कम्पनी अलिकता ओभर भ्यालु चाहिँ डेफिनेटली भएर बसेको छ। स्पेसल्ली जुन यसको अर्निङ छ त्यसले पनि यसलाई एकदमै महँगोमा लगेर राखेको छ। अब इक्विटी ग्रोथ हेर्नुभयो भने चाहिँ यसको राम्रो छ, इक्विटी यसले राम्रो बढाएको छ, तपाईँको 1.3 बिलियनबाट 1.5 बनाएको छ, त्यो एकदमै राम्रो हो। 15% इक्विटी ग्रोथ एकदमै राम्रो मान्न सकिन्छ। फेरि रिटर्न अन इक्विटी हेर्नुभयो भने चाहिँ खासै छैन, मलाई चाहिँ मोर देन 7% मनपर्छ। यसको तपाईँको जम्मा अराउन्ड 0.6% छ। अब यो 7 किन जरुरी छ भनेदेखि जब तपाईँ स्टक मार्केटमा लगानी गर्नुहुन्छ त्यहाँ जहिले पनि रिस्क हुन्छ। रिस्क जिरो खासै भनौँ न तपाईँले सेभिङ्स अकाउन्टमा राख्नुभयो अथवा फिक्स डिपोजिटतिर राख्नुभयो भने चाहिँ रिस्क तपाईँको एकदमै म्यानेज अथवा एकदमै लो हुन्छ। तर तपाईँ स्टक मार्केटमा गइसकेपछि चाहिँ त्यहाँ रिस्क जहिले पनि इन्भल्भ हुन्छ र यदि बुझेको छैन भनेदेखि फेरि पैसा घट्ने नै भइहाल्यो। र तपाईँले यदि 3-4% अहिलेको सिनारीमा यदि फिक्स डिपोजिटमा पैसा पाउनुहुन्छ भने चाहिँ जुन मैले भने रिस्क फ्री छ, त्यति धेरै रिस्क छैन। किन तपाईँ स्टक मार्केटमा गएर तपाईँको रिटर्न अन इक्विटी नै कम भएको कम्पनीहरूमा लगानी गर्ने भनेर तपाईँले सोच्नुपर्ने हुन्छ। र यो केसमा त्यही भएर मैले चाहिँ 7% चाहिँ एटलिस्ट तपाईँले नेपालको हिस्ट्री हेर्नुभयो भने पनि नेपालमा कहिलेकाहीँ तपाईँको 6-7%देखि लिएर अल the way 9-10%सम्म पनि तपाईँको फिक्स डिपोजिटमा पैसा दिएको एउटा रेकर्डहरू छ। त्यो भएर चाहिँ एटलिस्ट 7%भन्दा बढी भयो भने चाहिँ यो स्टक्स चाहिँ ओभर the period appreciate हुन्छ भनेर चाहिँ तपाईँलाई थाहा हुन्छ। तर यो केस हेर्नुभयो भने चाहिँ यसको जम्मा 0.6 छ, त्यो भएर चाहिँ रिटर्न अन इक्विटी खासै स्ट्रङ छैन भने चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। नेटवर्थ पर सेयर तपाईँको मोर देन 100 जरुरी छ, किनभनेदेखि आइपिओ हुँदाखेरि यसको प्राइस कति थियो, 100 थियो। र त्यो भएर चाहिँ यदि आइपिओ भन्दा कम्पनीले बढी भ्यालु गेन गर्न सकेको छ कि छैन भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। यसमा इक्विटीहरू पनि जोडिएको हुन्छ, यसलाई बुक भ्यालु पनि भनिन्छ। र यसको हेर्नु भने अराउन्ड 118 छ, जुन एकदमै राम्रो छ, भन्नुको मतलब 100 भन्दा यो बढी छ। अब कम्पनी भर्खरै आइपिओ भएको छ, पब्लिक भर्खरै भएको छ, यसको डिभिडेन्डहरू छैन, त्यो भएर मैले 0 लिएको छु। टोटल एसेट्स पर सेयर पनि स्ट्रङ देखिन्छ, 218 छ तपाईँको पर सेयर यसको टोटल एसेट्स, जुन नराम्रो होइन, एकदमै राम्रो हो। अब तपाईँले अर्को वे पनि कसरी बुक भ्यालुहरू हेरेर चाहिँ स्टक्स महँगो छ कि सस्तो छ भनेर तपाईँले भनौँ न अलिकति एनालाइजहरू गर्न सक्नुहुन्छ। र यसको केसमा हेर्नुभयो भने चाहिँ कम्पनी के छ भनेदेखि एकदमै ओभर भ्यालु छ। भन्नुको मतलब चाहिँ अब तपाईँले बुक भ्यालुसँग कम्पेयर गर्नुभयो भने चाहिँ स्टक्स अहिले महँगो छ। फर इक्जाम्पल यसको स्टक्स चाहिँ तपाईँको अराउन्ड 300तिर भएको भए चाहिँ यो हाम्रो राइट प्राइसिङतिर आउँथ्यो। स्टिल 400सम्म पनि हाल्न सक्नुहुन्थ्यो बुक भ्यालु हेरिकन। 375सम्म हाल्दाखेरि पनि फरक चाहिँ पर्दैन थियो। तर अहिलेको केसमा चाहिँ यो 800भन्दा पनि धेरै छ, त्यो भएर चाहिँ अभियसली कम्पनीले बुक भ्यालु पनि सपोर्ट गर्दैन कम्पनीको भ्यालुएसन अथवा मार्केट क्याप अथवा स्टक्स प्राइस, होइन त। अब प्रोफिट मार्जिन फेरि यसको कति छ भनेदेखि 2.18% छ। यो चाहिँ अलिकता कम हो, किनभनेदेखि प्रोफिट मार्जिन जति यसले सेल्स गरेको छ, अब यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा चाहिँ अलिकता प्रोफिट मार्जिनहरू चाहिँ त्यति धेरै हुँदैन। तपाईँको भनौँ न 10% भयो भने पनि एकदमै राम्रो मान्न सकिन्छ, किनभनेदेखि यिनीहरूको ओभरहेड कस्ट होइन, जुन तपाईँको भनौँ न ग्रस प्रफिट हामी निकाल्छौँ नि, त्यतिखेर कस्ट अफ गुड सेल्सहरू तपाईँको र मेटेरियलहरूदेखि लिएर लेबरहरू, म्यानुफ्याक्चरिङ प्लान्ट कस्टहरू, ओभरहेड कस्टहरू हुन्छ, जुन फिक्स्ड र भेरिएबलहरू हुन्छ, त्यो चाहिँ अलिकता धेरै हुन्छ। तपाईँले ब्याङ्कसँग अथवा सफ्टवेयर कम्पनीहरूसँग, इन्सुरेन्सहरूसँग यो म्यानुफ्याक्चरिङ कम्पनीहरू खासै तपाईँले भनौँ न साइड बाई साइड चाहिँ कम्पेयर गर्न मिल्दैन। त्यो भएर पनि 2.18 चाहिँ अलिकता थोरै नै हो। मलाई चाहिँ स्पेसल्ली यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ मलाई अलिकता भनौँ न 10% जस्तो चाहिँ अलिकता मनपर्छ। त्यसले चाहिँ तपाईँलाई भन्नु कम्पनीको प्रोजेक्सन अलिकता थाहा हुन्छ। यो केसमा चाहिँ यो अलिकता कम नै पाउँदैछु म। अब डेट टु इक्विटी रेसियो चाहिँ एकदमै राम्रो छ, किनभनेदेखि यसको डेट भनौँ न जति इक्विटी छ त्योभन्दा कम छ, जम्मा 0.73% छ। रिटर्न अन एसेट्स पनि अलिकता थोरै पाउँछु म। यसको एसेट्सहरू तपाईँले हेर्नु भने एकदम धेरै छ होइन, तपाईँको एसेट्स 2.8 बिलियन छ। त्यो अनुसार चाहिँ तपाईँले यसको भनौँ न रिटर्न हेर्नुभयो भने चाहिँ एसेट्सको एगेन्स्टमा अलिकता थोरै छ। र त्यो भएर पनि मलाई चाहिँ स्पेसल्ली यसमा चाहिँ कति मनपर्छ भनेदेखि अराउन्ड तपाईँको भनौँ न 3 देखि 5% चाहिँ अलिकता हुनुपर्छ जस्तो लाग्छ। हुन त यो तपाईँले लास्ट इयरसँग कम्पेयर गर्न पनि सक्नुहुन्छ, जस्तै तपाईँले यहाँ आएर एसेट्स ग्रो भएको छ कि छैन भन्दाखेरि चाहिँ एसेट्स अभियसली तपाईँको भनौँ न 300 मिलियनले ग्रो भएको छ लास्ट इयरभन्दा, तर रिटर्न अन एसेट्स पनि हेर्न जरुरी छ, एसेट्स ग्रोथ मात्र हेरेर हुँदैन। त्यो हेर्दाखेरि चाहिँ तपाईँको अलिकता कम जस्तो चाहिँ मलाई लाग्दछ। अब हामी वेबसाइटमा गएर एकचोटि हेरौँ। अब स्टक्सको प्राइस 834 छ होइन, यसलाई हामी रिफ्रेस पनि गर्न सक्छौँ। 834 नै भनौँ न आजको क्लोजिङ छ। र अब डिभिडेन्ड दिने कुरा भएन, कम्पनी भर्खरै इस्टाब्लिस हुँदैछ। फाइनेन्सियल रिपोर्टतिर जानुभयो भने यो कम्पनी प्रोफिटमा छ होइन। मैले अघि भने कम्पनीको राम्रो पार्ट भनेको चाहिँ यो पब्लिक भएपछि नै प्रोफिटमा छ। तपाईँले मोस्ट अफ the company नेपालको पनि हेर्नुभयो भने भनौँ न कम्पनी लसमा छ, पब्लिक भइसकेको छ, लसमा छ, स्टिल लसमै प्रोजेक्सन देखिन्छ, तर स्टिल स्टक्सको प्राइस चाहिँ तपाईँको 1000 2000 पाउनुहुन्छ। त्यसरी हुँदैन, तपाईँले कुनै पनि कम्पनीमा यतिकै पैसा फाल्न मिल्दैन। तपाईँलाई स्टक्स प्राइसले तपाईँको भनौँ न पैसा आउने होइन, तपाईँले कम्पनीमा इन्भेस्टमेन्ट गर्ने हो। कम्पनीले तपाईँको पैसा बनाउँछ कि बनाउँदैन, त्यसले राम्रो रिटर्न दिन्छ कि दिँदैन, तपाईँले कम्पनी हेरेर लगानी गर्ने हो, तपाईँले स्टक्स प्राइस हेरेर लगानी गर्ने होइन। त्यो भएर पनि मैले अघि भनिहालेँ यो स्टक्स चाहिँ तपाईँको अहिले एकदमै महँगो छ। मैले भनौँ न बुक भ्यालु अनुसार चाहिँ कति हुनसक्छ भनेर पनि अघि क्यालकुलेट गरेर देखाएँ। त्यो हुनाले चाहिँ भनौँ न यो स्टक्सको प्राइस जुन छ त्यो चाहिँ अलिकता महँगो नै छ, तर राम्रो वे हेर्दाखेरि चाहिँ अथवा राम्रो पार्ट हेर्दाखेरि चाहिँ यो फर्स्ट भनौँ न पब्लिक भएदेखि नै प्रोफिटमा चाहिँ जान थालेको छ। तपाईँले चार्ट हेर्नुभयो भने यो एकदमै अप ट्रेन्डमा छ। अब स्पेसली नेपालको केसमा चाहिँ के हुन्छ भनेदेखि यो विदेशमा पनि हुन्छ। मैले युएसको स्टक्सहरू पनि धेरै एनालाइज गरेको छु। युएसको स्टक्स पनि हेर्नुभयो भने चाहिँ के छ भनेदेखि पब्लिक हुन्छ, पब्लिक भएपछि सबैजना त्यसमा जम्प गर्छन्, एज if तपाईँको सुन भेटियो जस्तो भनेर होइन, गोल्ड भेटियो जस्तो भनेर जम्प गर्छन्। पछि अलिकता बुझ्दै गएपछि फेरि मान्छेहरू चाहिँ तपाईँको निक्लिन्छन्, त्यसपछि स्टक्स प्राइस घट्दै जान्छ। र मैले नेपालको केस पनि एक्ज्याक्टली त्यही देखेको छु। जब आइपिओ हुन्छ स्टक्सको प्राइस तपाईँको आकाशतिर जान्छ होइन, लाग्छ कि यो तपाईँको 10,000 हुन्छ भनेर, तर सर्टेन प्राइस पोइन्ट पुगिसकेपछि त्यो अलिकता सेटल डाउन हुन्छ, त्यो अलिकता घट्न थाल्छ। र तपाईँले चाहिँ राइट प्राइस हेरेर यदि तपाईँ लङ टर्म त्यो कम्पनीमा बस्न चाहनुहुन्न, त्यो कम्पनीमा तपाईँ फ्युचर देख्नुहुन्न, तपाईँ त्यसमा वेल्थ बिल्ड गर्न चाहनुहुन्न भने चाहिँ तपाईँ त्यहाँबाट निस्केर राम्रो कम्पनीतिर जानुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँले भनौँ न 10वटा आइपिओ पार्नुभयो, तपाईँको 1000 रुपियाँ गयो र तपाईँको पैसा 10 गुणा भयो, 8 गुणा भयो, 12 गुणा भयो। तपाईँले त्यो कम्पनीमा बस्न मन छैन भनेदेखि जब कम्पनीको स्टक्सको प्राइस सेटल डाउन हुन थाल्छ, अलिकता प्लाटु हिट गर्छ होइन, भनेको फ्ल्याट हुन थाल्छ, साइडवेज बग्न थाल्छ, त्यसपछि तपाईँ चाहिँ राम्रो कम्पनीमा जाँदा पनि त्यो राइट स्ट्राटेजी हुन्छ। एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ मेरो एकजना स्टुडेन्ट हुनुहुन्थ्यो जो मलाई लाग्छ कतारबाट हुनुहुन्छ। उहाँले 5-7 वर्षदेखि आइपिओ भइराख्नु भएको छ, तर लास्ट 3 वर्षदेखि उहाँको प्राइस जुन ओभरअल पोर्टफोलियो छ त्यो बढेको छैन। किनभनेदेखि आइपिओ हुँदाखेरि माथि जान्छ, उहाँ एक्साइटेड हुनुहुन्छ मेरो पैसा बढ्यो भनेर। अब के हुन्छ भनेदेखि फेरि त्यसको प्राइस घटिदिन्छ, नयाँ आइपिओ पर्छ, फेरि तपाईँको पैसा माथि जान्छ, फेरि तपाईँको 4-5 महिनापछि तपाईँको स्टक्स प्राइस घटिदिन्छ। र उहाँले भन्नुहुन्थ्यो 3-4 वर्षदेखि चाहिँ उहाँको स्टक्सको प्राइस अथवा उहाँको पोर्टफोलियो चाहिँ फ्ल्याट छ, खासै बढ्न सकेको छैन। त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँ लङ टर्म होल्डर हो कि तपाईँले चाहिँ भनौँ अलिकता पैसा बनाएपछि अर्को कम्पनीमा जाने भनेर चाहिँ तपाईँ डिसिजन गर्न सक्नुहुन्छ। ह्याभिङ सेड that, अब अहिले इन्भेस्टमेन्ट गर्ने टाइम चाहिँ होइन यो श्रीनगर एग्रिटेकमा, किनभनेदेखि मैले भनिहालेँ कुनै पनि एङ्गलबाट स्टक चाहिँ अलिकता महँगो नै पाउनुहुन्छ तपाईँले कुनै पनि एङ्गलबाट। तर तपाईँले यदि आइपिओ पार्नु भएको छ भनेदेखि चाहिँ तपाईँले राइट प्राइसिङ हेरेर तपाईँ यदि लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न, तपाईँ राम्रो कम्पनीतिर जानुहुन्छ जसले चाहिँ तपाईँलाई अर्को 3 वर्ष 4 वर्ष 5 वर्ष तपाईँलाई राम्रो ग्रोथ दिन्छ भनेदेखि चाहिँ तपाईँ त्यतातिर जान ठिक हुन्छ जस्तो लाग्छ मलाई। ह्याभिङ सेड that, मलाई लाग्छ यसको बारेमा हामीले इनफ कुरा गरिसकेको छ। मलाई लाग्छ तपाईँ आफै डिसिजन गर्न सक्नुहुन्छ जुन एनालाइसिसहरू मैले देखाएको छु। र यसै गरी म हरेक कम्पनीहरू एनालाइज गरिरहेको हुन्छु। मेरो क्लासमा मोर देन 500 जनाभन्दा पनि बढी हुनुहुन्छ, उहाँले सबै कुराहरू सिकिराख्नु भएको हुन्छ। मलाई एभ्री डे उहाँको एनालाइसिसहरू पठाउनुहुन्छ, जसरी मैले चाहिँ यो एनालाइसिसहरू गरेर देखाएको छ। र हरेक सेक्टरको तपाईँले डिफ्रेन्ट वेमा एनालाइसिस गर्नुपर्ने हुन्छ, एउटा वेमा मात्र गरेर हुँदैन। जस्तै तपाईँले इन्सुरेन्स र फाइनान्स, फाइनान्स र ब्याङ्कहरू, ब्याङ्क र तपाईँले म्यानुफ्याक्चरिङहरू, म्यानुफ्याक्चरिङ र हाइड्रो पावरहरू, हाइड्रो पावर र ट्रेडिङ कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरूदेखि लिएर तपाईँले चाहिँ भनौँ न होटेलहरू डिफ्रेन्ट वेमा तपाईँले गर्नुपर्ने हुन्छ। र हरेकको तपाईँले जुन एनालाइसिस छ त्यो बुझ्नुपर्ने हुन्छ, यो नम्बरहरू कसरी आयो। कुनै कुरा बुझिँदैन भनेदेखि, कुनै गेम बुझिँदैन भनेदेखि के तपाईँले पैसा बनाउनुहुन्छ? इम्पोसिबल छ, इम्पोसिबल, त्यहाँबाट पैसै आउँदैन। र राम्रो कम्पनीहरू कसरी छान्ने, होल सेक्टरहरू कसरी एनालाइज गर्ने भनेर म मेरो लाइभ क्लासहरूदेखि लिएर मैले भिडियोहरू बनाएर हालेको हुन्छु, जुन तपाईँले 24 घन्टा कुनै पनि बेला हेर्न सक्नुहुन्छ। लाइभ क्लासहरू शनिबार राति 7 बजे रेकर्डिङ पनि हुन्छ, आउन भ्याउनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। यो सबै पेड हो होइन, जम्मा 5000 छ। त्यसको लिङ्कहरू तपाईँले चाहिँ तल डिस्क्रिप्सनमा पाउनुहुन्छ। त्यहाँ वाट्सएप भाइबरको नम्बरहरू पनि छ, हामीलाई सिधै कल पनि गर्न सक्नुहुन्छ। तर सुरुमा चाहिँ तपाईँले भाइबरबाट कन्ट्याक्ट गरेर फर्दर कम्युनिकेसन गरेको चाहिँ एकदमै राम्रो हुन्छ। तलको जुन डिस्क्रिप्सनमा लिङ्कहरू छ त्यो चेक गर्न चाहिँ नबिर्सिनुहोला। र यो एग्रिटेकको चाहिँ, यो श्रीनगर एग्रिटेकको भिडियो चाहिँ यी एन्ड भएको छ, यी फिनिस भएको छ। म फेरि अर्को भिडियो लिएर आउनेछु, फेरि यसै गरी एनालाइसिसहरू गर्नेछु। र अर्को भिडियो तपाईँ कुन चाहनुहुन्छ एनालाइसिस गरिदिनु पर्यो भनेर मैले नेक्स्ट भिडियो तल कमेन्टमा चाहिँ लेख्न नबिर्सिनुहोला। अरू पनि कुराहरू लेख्न सक्नुहुन्छ, म एन्सरहरू गरिरहेको हुन्छु मान्छेको। म एभ्रिडे लाइभ पनि बस्छु टिकटकतिर बिहान 11 बजे नेपाली टाइममा, मलाई त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। कुनै पनि सोसल मिडियामा गएर श्याम चालिसे भनेर टाइप गर्नुभयो भने तपाईँले मेरो प्रोफाइलहरू, मेरो भनौँ न सोसल मिडियाको ह्यान्डलिङहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ गएर मलाई फलो गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला। Having said that, take care, thank you so much.